सुपा देउराली प्रसिद्ध धार्मिक शक्तिपीठको स्थापना कहिले कसरी भयो भन्ने सन्दर्भमा विभिन्न जनश्रुति किंवदन्ती रहेका छन्। किंवदन्ती अनुसार पहरामा लाहुरे टाँसिएको भगवान रामकी पत्नी सीताले बनाएको चुलो, जाँतो आदिका शिलाहरूबाट यसको महत्व झल्किन्छ। त्रेता युगदेखि नै त्यहाँ शक्ति थियो भन्ने मान्न सकिन्छ। भक्तालुहरू मनोकामना पूरा होस् भनी भाकल गर्ने गर्छन्। मन्दिरमा विभिन्न जिन्सी, सुन, ध्वजा, वस्त्र, रातो फूल, माला चढाउने र बलि दिने प्रचलन छ। साथै परेवा उडाउने व्यापक प्रचलन पनि छ। देवीको दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ।
चाहिँ संक्षिप्त विवरण पहिलेदेखि उत्पत्ति भएको के भन्दाखेरि आजभन्दा 400 वर्ष अघि खाँचीकोट अर्घा यिनमा 22 24 राज्य राजाहरूले राज्य गर्दा राजा राजकन्या खाँचीकोटका राजाका छोराले इन्डियाको बलरामपुरबाट राजकन्यालाई ल्याएर बिहा गरेर डोलीमा ल्याउँदा यो जुन अहिले मन्दिर बनेको छ सोही स्थानमा आउँदा राजकन्याले डोलीभित्र आफ्नो चाहिँ घाँटी सेरेर आफ्नो आत्महत्या गरिन् र यहाँ चाहिँ खुन चोएको थियो। अनि चाहिँ पछि त्यो राजा खाँचीकोटको राजदरबारमा चाहिँ धेरै चाहिँ बिचल्ली हुन थाल्यो, घोडा चाहिँ तबेलामा मर्ने, मान्छे बिमारी हुने, त्यस्तो हुँदा अनि अर्घाखाँचीको स्वाइन डाँडा भन्ने ठाउँमा, झिगुरा स्वाइन डाँडा भन्ने ठाउँमा जैसी भन्ने त्यतिखेरका नामोद पुरोहित थिए। उनी पुरोहितले यहाँ आएर चाहिँ हेर्दाखेरि तिनी राजकन्या होइनन्, उनी देवीमा परिणत भइन्।
सुपा देउराली मन्दिरमा औंसी, एकादशी, कृष्ण जन्माष्टमी, श्री पञ्चमी, महाशिवरात्रि, अष्टतृतीया, रामनवमी आदि दिनमा बलि पूजा निषेध गरिएको छ। तर परम्परादेखि वैशाख शुक्ल पूर्णिमाको दिनमा कुल पूजा हुने भएकाले बलि चढाउने गरिएको हो। धार्मिक विश्वास र आस्थाका कारण मानिसहरूको भीड लागेको हो।
नगरपालिकाको नरपानीमा रहेको यो सुपा देउरालीको एकदमै महत्त्व छ, किनभने यो हाम्रो सन्धिखर्कको र अर्घाखाँचीको हिसाबले एउटा एकदम धार्मिक स्थल भनेर बुझ्न सकिन्छ। यहाँ वर्षेनी हजारौँ पर्यटकहरू आउने गर्नुहुन्छ। आज जसरी हामी आएका छौँ, हामीले धेरै घुइँचो, मानिसहरूको घुइँचो देख्न सक्छौँ। एउटा चाहिँ नेचुरल सिनारीको कारणले पनि यहाँ धेरै मानिसहरू आकर्षित हुनुभएको छ। जसरी हामी आएका छौँ, अरूहरू पनि आउनु भएको छ।
सुपा देउरालीको धार्मिक महत्वका कारण अर्घाखाँचीमा आन्तरिक पर्यटन विस्तार हुँदै गएको छ। यातायातको सुविधा नहुँदा केही समय अगाडिसम्म मन्दिर पुग्न समस्या थियो। अर्घाखाँची जिल्लाको समग्र विकासका लागि सुपा देउराली वरदान भएको स्थानीय बताउँछन्।
एक कथन अनुसार चाहिँ लाहुरेले आफ्नो चाहिँ इच्छा पूर्ति गर्नका निमित्त आफूले दर्शन गर्ने भनेर राखिएको यो अवस्थामा रहेको मन्दिर उनी लाहुरबाट आउने बेलामा त्यो मन्दिर दर्शन नगरी छुट्टै बाटो जाने क्रममा उनलाई चाहिँ देवी प्रकट भएर उनलाई चाहिँ यहाँ चाहिँ टाँसिएको भन्ने एउटा परम्परा वास्तवमा यथार्थ र परम्परागत रूपमा पनि रहेको छ। यो मन्दिर यति घुइँचो रूपमा देखिन्छ। यो दशमीको दोस्रो दिन द्वादशीको दिन या भक्तहरूको यस्तो घुइँचो छ। यहाँ आज यो मन्दिर दर्शन गर्ने क्रममा झन्डै दुई घन्टाभन्दा बढी चाहिँ लाइन बसेर दर्शन गर्ने म आफू स्वयं आफैले पनि। त्यसै कारणले समग्र अर्घाखाँची जिल्लाको विकास र यो अर्घाखाँचीलाई समृद्ध गर्नलाई यो मन्दिरको महत्त्वपूर्ण टेवा पुगेको छ।
पहाडी जिल्लामा रहेको मन्दिर वरपरको वातावरणले रमणीय छ। यो क्षेत्र धार्मिक तथा प्राकृतिक सम्पदाले रमाइलो भएको भ्रमणकर्ताको प्रतिक्रिया छ। पहाडी भूगोल, धार्मिक क्षेत्र, सडकको पहुँचको विकासपछि यस क्षेत्र पर्यटकीय गन्तव्य बनेको हो।
हामी पोखरादेखि बुटोलदेखि चाहिँ यहाँ यो अर्घाखाँची ठाउँमा साह्रै रमाइलो ठाउँ रहेछ मन्दिर। प्लस एउटा लाहुरेको चाहिँ कथा सुनेर आएको हो। एकदम रमाइलो लाग्यो, वेदर नराम्रो भए पनि एकदम खुसी साथ चाहिँ सबैजना हाम्रो फ्यामिली आएको छ बुटोलदेखि, पोखरादेखि। मेरो नाम शम्भु पाठक हो, प्लस हाम्रो सबै फ्यामिलीहरू चाहिँ आउनुभएको छ।
सुपा देउराली मन्दिरमा मेला पर्वको समयमा अत्याधिक भीडभाड हुने गरेको छ। निकै भीडभाडका कारण यातायात साधनको व्यवस्थापनमा ट्राफिकलाई निकै हम्मे हम्मे हुने गरेको छ। बाटोमा केही सुधार भए पनि अझै सवारी साधन व्यवस्थापन गर्न कठिन भएको ट्राफिक बताउँछन्।
आगामी दिनमा अझै यसलाई व्यवस्थित गरिदिएमा प्रहरीले यो शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा राम्रो हुने थियो र यो आजको जनमानस हिजो अस्ति भन्दा निकै नै बढी भएको पाइएको छ। यसरी चाहिँ यही किसिमले जनमानसको वृद्धि हुने हो भने हाम्रो यो थोरै जनशक्तिले यहाँ व्यवस्थापन गर्न पनि कठिनाइ परेको छ। र।
निरन्तर पानी बगिरहने छहरामा डोरीको सहायताले फेदबाट उक्लिएर डाँडासम्म पुग्ने साहसिक खेल अर्थात् क्यानोनिङ, डोरीको सहायताले एकैपटक तल खोलामा हाम फाल्ने बन्जी जम्प र पहाडको टुप्पोबाट चरा जस्तै उडेर दृश्यावलोकन गर्ने अवसर सुपा देउराली पुगेपछि प्राप्त हुने भएको छ।
धेरै कौतूहलता, साहसिक रोमाञ्चक गतिविधिले धार्मिक महत्व बोकेको सुपा देउराली प्रदेशकै महत्वपूर्ण पर्यटकीय गन्तव्य बन्दै गएको छ। सुपा देउराली मन्दिर र यसको आसपास क्षेत्रमा दिनानुदिन पर्यटकीय गतिविधि बढ्दै गएका छन्। यो सकारात्मक भए पनि पर्यटकीय आधार सेवा सुविधामा अझै जिम्मेवारहरू नै चनाखो बन्नु आवश्यक छ। एबीसी रिपोर्टर घनश्याम पौडेल, सुपा देउराली, अर्घाखाँची।